गुड मर्निङ, नमस्कार सम्पूर्णमा। माछा पालनमा पानी र अक्सिजनको ठुलो महत्त्व हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पोखरीको बिहानको अवस्था। यता नर्सरी पोखरी, यता उत्पादन पोखरी। उत्पादन पोखरीमा हामीले पानी चलाइरहेका छौँ। यसरी दैनिक रूपमा आधादेखि एक घन्टासम्म मोटर चलाउने गर्छौँ। बिहान बिहान माछा पोखरीमा अक्सिजन लेभल घट्न जान्छ। अक्सिजन लेभल घटेपछि माछाहरूको वृद्धि विकास ढिलो हुने र कहिलेकाहीँ माछाहरू पनि मर्न सक्ने भएकोले हामीले यसरी दैनिक रूपमा मोटर चलाएर या एरिएटर चलाएर अक्सिजन लेभल बढाउनु पर्ने हुन्छ। अहिले सुक्खा सिजन चलिरहेको छ। माछा पोखरीमा दैनिक रूपमा पानी ह्रास भइरहेको छ, पानी घटिरहेको छ। माछा पोखरीको लागि कम्तीमा पनि 1.5देखि 2 मिटर पानी हुनैपर्छ साथीहरू। यदि कम भयो भने माछाहरू नबढ्ने समस्या देखा पर्छ। यसरी हामीले दैनिक रूपमा आधादेखि एक घन्टासम्म साँझ या बिहानको समयमा मोटर चलायौँ भने माछालाई पर्याप्त मात्रामा पानी पुग्छ। पोखरीमा 1देखि 1.5 मिटर पानी हुनैपर्छ साथीहरू। यो हाम्रो उत्पादन पोखरी, यसमा 1500 जति भुरा हालेका छौँ। यो चाहिँ नर्सरी पोखरी हो, यसमा भुराहरू साना भुरा राखेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पोखरीको अवस्था।